सिंहबडीमा शहीद भइरहेछ, मुनि चाहिँ भेडाको मासु काट्ने चाहिँ कहिले पनि नेता हुँदैन। हाम्रो मान्छेलाई त थाहा छ त यहाँको भूभागको इतिहासहरू। जनसभामा उठी जाउँ कि बसी जाउँ भन्ने कुरा र हाम्रो राजनीतिक, हाम्रो यहाँको क्षेत्रको इतिहासहरू बोल्छ भनेदेखिलाई तपाईँहरूले मुखैमा यो बङ्गालको कहिले पनि थिएन भूभाग, कहिले पनि थिएन भनेर किन भन्नु सक्नु भएन? किन भएन? कि कपालहरू जुन यहाँको दारी हुन्छ नि, मुखको भुत्लाहरू छातीमा टाल्दै बिजी हुनुहुँदै थियो कि त्यहाँ पनि कसैको छातीको भुत्लाहरू खोज्नु हुँदै थियो? कि तपाईँको त छातीमा भुत्ला थिएछ, यहाँ जुङ्गा थिएन र बोल्नु नसकेको? बङ्गालको भाग होइन यो। जुन कुरो थिएन त्यो दिने कुरा आउँदैन भन्नु सक्नु भएन। भाषणतिर त उफ्री उफ्री बोल्छ त बोल्दैन, सुन्नु भएको छ कि छैन? हामी बङ्गालमा कहिले थियौँ भन्नुहुन्थ्यो त। अनि त्यहाँ चाहिँ चुप्पो लागेर कन्भिन्स भएर आउने, अनि कति ठाँट साथ भन्ने। लु हेर्नुहोस् है, जनताले यसको लागि दिएको हो भोट। अनि जहिले तैले जहिले तैले भिक्टिम कार्ड खेलेर जहिले तैले जहिले तैले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गोजमम टूमा हुँदाखेरि गद्दार गरेर गोर्खाल्यान्डको बाधा गोर्खाल्यान्ड लियो, हामीलाई जङ्गलमा भुपारेर मङ्गल गर्यो भन्ने कुराहरू मात्रै देखिरहेको छौँ। कसले जङ्गल पठायो? कहाँ छ जङ्गल त्यस्तो जो पुलिसले खोज्नु नसक्ने? दार्जिलिङ क्षेत्रमा, कालेबुङ क्षेत्रमा त्यस्तो मान्छे पस्नु नसक्ने, प्रशासनले पस्नु नसक्ने जङ्गल कहाँ छ देखाउनुहोस् त। कहाँ छ यस्तो जङ्गल? कहाँ छ यस्तो जङ्गल जुन जङ्गलभित्र पसेर हामी गोर्खाल्यान्डको आन्दोलन गर्न सक्छौँ? त्यस्तो जङ्गल भए त उहिले उहिले त्यो जङ्गलभित्र पसेर हाम्रो क्रान्तिकारी खुन उब्लिने युवा साथीभाइहरूले कहिले गोर्खाल्यान्ड फत्ते गरिसकेको हुन्थ्यो। कहाँ छ जङ्गल? आज भागो प्रमुखलाई भ्रष्टाचारको, भाइ भतिजावादको आरोप लगाउनेहरू आज स्वयं गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष महोदयले पनि भाषणमा त यो 30% कमिसन खानुको लागि त चुनाव जितेको होइन भन्ने पुगिसकेछ। कहाँ रहेछ त भ्रष्टाचार? भ्रष्टाचारीहरू को रहेछ त? कसलाई भ्रष्टाचार गर्नु नपाएर उकुस मुकुस भएर सत्तामा जाउँ भनेको रहेछ त? अहिले त समाचार माध्यमतिर पनि देख्दैछौँ, सुन्दैछौँ, कतिवटा कामहरूको त 30% दिनुपर्छ भन्ने। यो मैले भनेको होइन, सोसियल मिडियामा भनेको कुराहरू हो। तपाईँहरू आफैले एकअर्काको पोल खोलाखोल गर्नुभएको कुराहरू हो। के जनताले यसको लागि तपाईँहरूलाई भोट दिएको हो? यसको लागि भोट दिएको हो? 5 तारिक पक्का जिटिए स्क्रैप गर्छ भनेर हाम्रोहरू त्यस्तै छन् नि त। चिच्चाएर बोलेको झुट मन पराउनेहरू छन् हाम्रोहरू। त्यसैले गर्दा 5 तारिक पक्का अब जिटिए खारिज गर्छ, यो गोर्खाल्यान्डको बाधा खारिज हुन्छ। पिपिएस पिपिएस भनेर अहिलेदेखि भनेको होइन, सबैले भन्छ। साँच्चै नै दिइहाल्ने रहेछ भन्दा कतिवटा 5 तारिकहरू गइसक्यो हेर्नुहोस् त। अनि अझ देख्दा आउँदाखेरि त के भन्छ भन्दाखेरि त बङ्गाल विभाजन बाहेक तपाईँहरूले जे पनि भन्नुहुन्छ त्यसमा मेरो समर्थन छ भनेर त गजक्कै छाती फुकाएर भन्छ। ए नेतृत्वहरू हो यो पार्सियली एक्सक्लुडेड एरिया, यो area absorbed area, no man's land, ceded land भन्ने कुराहरूको कुरा त त्यहाँ गएर भन्नु नि। यहाँ आएर जनतालाई किन बोर गर्छ वक्ताहरूले? हाम्रो मान्छेलाई त थाहा छ त यहाँको भूभागको इतिहासहरू। जनसभामा उठी जाउँ कि बसी जाउँ भन्ने कुरा र हाम्रो राजनीतिक, हाम्रो यहाँको क्षेत्रको इतिहासहरू बोल्छ भनेदेखिलाई तपाईँहरूले मुखैमा यो बङ्गालको कहिले पनि थिएन भूभाग, कहिले पनि थिएन भनेर किन भन्नु सक्नु भएन? किन भएन? कि कपालहरू जुन यहाँको दारी हुन्छ नि, मुखको भुत्लाहरू छातीमा टाल्दै बिजी हुनुहुँदै थियो कि त्यहाँ पनि कसैको छातीको भुत्लाहरू खोज्नु हुँदै थियो? कि तपाईँको त छातीमा भुत्ला थिएछ, यहाँ जुङ्गा थिएन र बोल्नु नसकेको? बङ्गालको भाग होइन यो। जुन कुरो थिएन त्यो दिने कुरा आउँदैन भन्नु सक्नु भएन। भाषणतिर त उफ्री उफ्री बोल्छ त बोल्दैन, सुन्नु भएको छ कि छैन? हामी बङ्गालमा कहिले थियौँ भन्नुहुन्थ्यो त। अनि त्यहाँ चाहिँ चुप्पो लागेर कन्भिन्स भएर आउने, अनि कति ठाँट साथ भन्ने। लु हेर्नुहोस् है, जनताले यसको लागि दिएको हो भोट। जनताले यसको लागि भोट दिएको भनेदेखिलाई केही छैन, हामीलाई भन्नु केही छैन। तर हामीलाई थाहा छ जनताले यसको लागि भोट दिएको होइन। कोही कोही जग्गा त तपाईँहरूको पुलिङ एजेन्ट पनि थिएन हौ, त्यस्तोमा पनि चुनाव जित्नु भएको छ। किन जित्नु भएको छ? 1907देखिको हाम्रो मनमा पसेको हामीलाई छुट्टै चाहिन्छ, बङ्गालमा हामी बस्दैनौँ भन्ने त्यो भावनालाई।
होइन, यिनीहरूले हाम्रो यो आकाङ्क्षालाई पक्का पनि कुनै न कुनै मूर्त रूप दिन्छ भनेर आशा सरीको त्यो आशे भोट पो त त्यसै पाएको जस्तो लाग्छ। उफ्री नहिँड्नुहोस् तपाईँहरू उफ्री नहिँड्नुहोस्, भोट त्यसले गर्दा दिएको हो। तर आज के हुँदैछ देख्नु हुँदैछ? कहिलेकाहीँ जरुरी छ हाम्रो मान्छेले चेत्नुपर्छ। अब चेतेन भने चाहिँ जान्छ खेरो, याद गर्नुहोस्। अब पनि तपाईँहरूले चेत्नु हुँदैन भनेदेखिलाई पहिला भनेको जस्तो एक्सटिङ्क्ट हुनुपर्छ। मेचीको कुरा गर्छ होला, मेची तर्नु दिँदैन, यहाँ दिँदैन बस्नु, घरिघरि मेचीतिर जग्गा पाइँदैन। याद गर्नुहोस्, लत्थालिङ्ग भइसकेको हुन्छ। यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो। अनि जहिले तहिले जहिले तहिले भिक्टिम कार्ड खेलेर जहिले तहिले जहिले तहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गोजममा टुमा हुँदाखेरि गद्दार गरेर गोर्खाल्यान्डको बाधा गोर्खाल्यान्ड लियो, हामीलाई जङ्गलमा भुपारेर मङ्गल गर्यो भन्ने कुराहरू मात्रै देखिरहेको छौँ। कसले जङ्गल पठायो? कहाँ छ जङ्गल त्यस्तो जो पुलिसले खोज्नु नसक्ने? दार्जिलिङ क्षेत्रमा, कालेबुङ क्षेत्रमा त्यस्तो मान्छे पस्नु नसक्ने, प्रशासनले पस्नु नसक्ने जङ्गल कहाँ छ देखाउनुहोस् त। कहाँ छ यस्तो जङ्गल? कहाँ छ यस्तो जङ्गल जुन जङ्गलभित्र पसेर हामी गोर्खाल्यान्डको आन्दोलन गर्न सक्छौँ? त्यस्तो जङ्गल भए त उहिले उहिले त्यो जङ्गलभित्र पसेर हाम्रो क्रान्तिकारी खुन उब्लिने युवा साथीभाइहरूले कहिले गोर्खाल्यान्ड फत्ते गरिसकेको हुन्थ्यो। कहाँ छ जङ्गल? कता छ जङ्गल? नेपालको होटलहरू जङ्गल कि दिल्लीको 5 स्टार होटलहरू जङ्गल? देख्दैछौँ। हेर्नुहोस्, यो दोषाउने काम सक्नुपर्छ, हुँदैन। नेतृत्व भएपछि कुरा ठुलो होइन, पहिला आफूले भोग्नुपर्छ। आज अनित थापाज्यूको कुरा गर्नुहुन्छ, उहाँ त जेल बसेर आउनु भएको। आज आलोक कान्तमणि थुलुङको कुरा गर्छ भने त डेढ वर्ष अलि बेसी जेल बसेर आएको, सरेन्डर गरेर आएको, बेल रिजेक्ट हुँदा पनि फेरि सरेन्डर गर्नु गएको। जबसम्म नेतृत्व गर्नेहरू, त्यो पनि गोर्खाल्यान्डको नेतृत्व गर्ने, जाति उन्मुक्तिको नेतृत्व गर्ने इच्छा यदि कुनै पनि नेतृत्वको छ भने जेल बस्नु चाहिँ 100% मेन्टली प्रिपेयर हुनुपर्छ। जेल नबस्दाको कारणहरू आज लथालिङ्गै छ। अबको युवा भाइहरूले हेर्दैन। अबको युवा भाइहरू, मैले पनि भनेको थिएँ, आजको जेनजिसहरू उनीहरू त पुरा हेर्छन्, पढ्छन्, उनीहरूले खँगाल्छ के सही हो के गलत हो भनेर, इतिहास हेर्छ। अनि 2007, 2013, 2017 तीन तीनपल्ट फेल भएकोलाई त स्कुलमा त not to return गर्छ भनेदेखिलाई जेनजी भाइहरूले तपाईँको नेतृत्व सम्झिन्छ। 17मा त दोषाउनु भयो रे, 17मा त हामी थियौँ, धन्न मान्नुहोस्, धन्न, काहीँ न काहीँ दोषाउने जग्गा पायो। हार्ने गोरुको छेर्ने बानी भन्छ नि, दोषाउने जग्गा पाउनुभयो। यहाँ अशान्ति थियो, हुन त हामीभन्दा अघि हर्क सरहरू, हाम्रो अजय डोटीज्यूकोमा त्यो गरेर निरज जिम्बाज्यूहरू, मन घिसिङज्यूहरू, उहाँहरूले चिठी लेखिसकेको। हर्क सरले पनि कञ्चन कन्यातिर एक दुईवटा मिटिङ त एटेन्ड गर्नुभएको जस्तो लाग्छ। उहाँहरू पनि त्यो सबै एसपाइरिङ भन्छ त्यति बेला क्या पुरा थियो। लक्किली अनित थापा अनि विनयज्यू तामाङज्यू आउँदाखेरि प्रशासनको बागडोर उहाँहरूलाई दिँदा सजिलो भयो गद्दार भन्नु। 17को गद्दार, 13मा कसले गद्दार गरेको थियो लु भन्नुहोस् त? हाम्रो यहाँ मङ्गलसिंह राजपुतज्यूको आत्महत्या कुन कहिले हो? 13मा होइन? 13मा होला होइन? अनि त्यहाँ चाहिँ कसले गद्दार गर्यो 13मा? 13मा कसले गद्दार गर्यो? एकजना मान्छेको नाम भन्नुहोस्, सप्रमाण एकजना मान्छेको नाम भन्नुहोस्, 13मा कसले गद्दार गर्यो? म चाहिँ अरू सक्छ, म घर बस्छु लु। भोलिदेखि आलोक कान्तमणि थुलुङले कुनै पनि सम्भाषण राजनीतिक क्रियाकलापमा बोलेको हुँदैन। कसले गर्यो 13मा? 7देखि 11मा कसले गर्यो गद्दार? गोर्खाल्यान्डको लागि त विस्थापित त हामी भएको त जेल गएको, कसले गर्यो गद्दार? भागेर हुँदैन, इन्काउन्टर गर्थ्यो भनेर त्यो मसिनो भाइ बहिनीलाई हावाको ब्रेन वास गर्नु हुँदैन, गरिँदैन। कसाब जस्तो टेरोरिस्टलाई त पक्रिएर ट्रायल गर्न दिइन्छ। इन्डियाको जुडिसियरी सिस्टम त्यस्तो छ। एउटा आतङ्कवादीलाई धरी सरकारले सरकारी वकिल दिएर उसको पक्षमा बोल्ने, उसको तथ्य राख्ने यहाँको कानुन व्यवस्था त्यस्तो छ। त्यस्तोमा एउटा नेतृत्वलाई इन्काउन्टर गरिन्छ? हुँदैन नि, हुँदैन। जङ्गलमा मङ्गल भनेर हुँदैन। हामी आरोप लाउनुपट्टि जान्दैनौँ, तर घरिघरि कोट्याउँदाखेरि यसरी राजनीतिक परिवेश चाहिँ बिग्रेर जान्छ। कहीँ न कहीँ हामी होइन हौ, किन आरोप लाउनु, आफ्नो आफ्नो काम गर्नेपट्टि जाउँ न।
उहाँको पनि त केही बाध्यता थियो होला, त्यो बाध्यता हामी उदाङ्गो नबनाऊ भन्नेपट्टि जान्छौँ। घरि पनि घरि पनि घरि पनि आफ्नो असफलता, आफ्नो कूटनैतिक असफलता, राजनैतिक असफलता अरूको टाउकोमा फुटाएर हुँदैन। यो कुरो याद गर्नुपर्छ दाजुभाइ दिदीबहिनीहरूले। घरि पनि घरि पनि घरि पनि त्यस्तो हुँदैन। आज सचेत छ, जेल जानु सक्नुपर्छ नि, अनि जे पनि हुन्छ त त्यो त भागेर हुँदैन। एकापट्टि शहीद भइरहेको छ, हेर्नुहोस्, भन्नु सक्दै सुहाउँदैन, तर जब मुद्दाको कुरा आउँदा दुःख लाग्छ। सिङबडीमा शहीद भइरहेको छ, मुनि चाहिँ भेडाको मासु काट्ने चाहिँ कहिले पनि नेता हुँदैन। हामीलाई बोल्नु नलाउनुहोस् भन्छु त, हामीलाई बोल्नु नलाउनुहोस्। यहाँ लट्ठा लिङ्गे पार्न सक्छौँ, तथ्य प्रमाणसँग बोल्न सक्छौँ हामी, तर हामी त्यतापट्टि छैनौँ। त्यसैले गर्दा अरूलाई दोष दिनुहुन्छ भनेदेखिलाई अब प्रमाण गर्ने बेला तपाईँको छ।